नमस्कार नमस्कार। ल धरान 20मै एउटा ऐतिहासिक एउटा बन्दैछ यो ठाउँ
यसको नाम थाहा छ हजुरलाई? के पाक्दैछ?
वाचिपा
मैले सबैलाई थाहा छ, मैले चाहिँ आजै सुनेको।
होइन। ल वाचिपा धमाधम हुँदैछ।
पाकिसक्यो यता होइन, यता पाक्नु बाँकी छ, ए पाक्दैछ।
ए 61 केजी।
61 किलो।
ल यसरी पाक्दैछ धमाधम।
उता जान कोदोको।
नमस्कार नमस्कार। ल
अत्यन्तै खुसीको कुरा हो।
हजुर,
सायद मेयर साहब नभएको भए यो हामीले यो दिन देख्न पाइँदैन थियो होला। विशेष गरी मेयर साहबलाई धन्यवाद। अनि त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने जग्गादातादेखि लिएर होइन, आर्थिक सहयोग गर्नेदेखि लिएर सम्पूर्णलाई, जे जति छन् यहाँका स्थानीयवासीदेखि लिएर जनप्रतिनिधि कार्यपालिका सदस्य सम्पूर्णलाई धन्यवाद दिनुपर्छ। हाम्रो पालामा हामी हुँदा मेयर साहबको पालामा होइन एउटा यो शून्य पार्कको एउटा उद्घाटन शिलान्यास भनौँ न होइन हुँदैछ। यो कार्यक्रममा सरिक हुन पाएकोमा अत्यन्त धन्यवाद र विशेष गरी मेयर साहबलाई धन्यवाद।
जस्तो अब यो पर्यटकीय क्षेत्र एउटा बन्ने भयो भने सर, एउटा धरानमा थप एउटा
यो एउटा मात्रै होइन, समग्र धरानको लागि र भेलटारको लागि पनि मलाई लाग्छ होइन, अनि यता बरा क्षेत्रको लागि र उहाँ केराबारी बालिकाको लागि पनि हो यो। किनभने धरानमा आएको मान्छे यहीँ मात्रै सीमित रहँदैन। यहाँ आइसकेपछि त्यहाँबाट केराबारी घुमेर जाउँ, यहाँ आइसकेपछि त्यहाँबाट चाहिँ बरा क्षेत्र जाउँ, यहाँ पछि आएपछि माथि भेलटार पुगेर आउँ भन्ने छ नि त। विशेष केन्द्रबिन्दु धरान हुन्छ।
हाम्रो जति पनि क्युआरपीका सरहरू जति पनि त्यहाँ गाडीहरू आइरहेको छ त्यसलाई एकदम राम्रोसँगले जहाँ जहाँ हुन्छ पार्किङ गर्न लाउने ठाउँ रहेकोमा र ठुलो गाडी त घुम्न दिने र जति पनि गाडीहरू टेम्पो र ठुलो गाडी छन् माथि ओसोबाट पठाइदिने हाम्रो संसदी
त्यस पछाडि यहाँ एक दुई दिनको बसाइ पछाडि घुम्न जाने हुन्छ। त्यसो हुनाले समग्र तिनवटा चारवटा गाउँपालिका जस्तो इटरी पनि भन्नुपर्छ, किनभने धरानमा नबसेको मान्छेहरू इटरीमा गएर बस्न सक्छ होइन। यसले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो कुरा हो भन्ने लाग्छ।
जो सबैले एउटा गति लिने भयो, एउटा राम्रै गति लिने भयो यसले।
पार्कबाट उहाँले पठाइदिने, तल जाम भएर बाटै छैन। त्यसो हुनाले हाम्रो नगर पुलिसहरू जो हुनुहुन्छ एकजना त्यहाँनिर खटिदिनु होला र हाम्रो क्युआरपीका साथीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजनाले चाहिँ त्यो टेम्पो र ठुलो गाडीलाई चाहिँ एक साइडबाट माथि संसदी पार्कबाट चाहिँ जानु भनिदिनु होला, सम्पूर्णलाई आह्वान गरेँ मैले।
होइन, यो चाहिँ विशेष गरी अब मेयर साहबले नै हो होइन, उहाँको एउटा भिजनले गर्दाखेरि हो। र उहाँ त्यसमा प्रत्यक्ष रूपमा सहयोग गर्नेहरू जे जति छन्, म त भन्छु अझै त्यो विमति राख्ने साथीहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यदि सायद उहाँहरूले विमति नराखिदिनु भएको भए यो काम हुने नै थिएन होइन र।
हस्, नमस्कार।
यहाँ त नेगेटिभ पोजिटिभ बिना बल बल्दैन, बलाउनको लागि चाहिँ उहाँले जुन रोल खेल्नुभयो त्यसको लागि धन्यवाद भन्नुपर्छ।
जस्तो मेयर साहेबले पनि भन्नुहुन्छ म धरान 20 र धरान 4लाई चाहिँ बढी हेर्छु है भन्दै हुनुहुन्थ्यो। 4मा चाहिँ अवस्था के छ सर? अब 20मा त धेरै
चारमा ठिकै ठिकै छ। अब यो सालदेखि अलिकति राम्रो गर्नुभयो मेयर साहबले।
बेसार फ्याक्ट्री भयो यहाँनिर, अब धेरै सञ्चालन,
यसपालि 1 करोड 20 लाख रुपियाँ चाहिँ वडागत बजेटभन्दा फाल्टो हाल्नु भएको छ। अनि त्यस पछाडि फेरि त्यहाँ ढुङ्गेकला पार्कलाई घेराबारको लागि 13.5-14 लाख रुपियाँ लगभग पैसा हालिदिनु भएको छ, जसले गर्दा सन्तुष्टि छौँ हामी। अब यसरी नै गत सालदेखि लागेको भएदेखि धेरै राम्रो हुन्थ्यो। अब यो हाम्रो समन्वय हुन सकेन होइन, र यसपालि अलिक प्रेसर गरेर पनि गऱ्यौँ। अनि अहिले त्यो शिवझट्टा जाने बाटोमा 1 करोड 20 लाखको इस्टिमेटहरू गर्दैछन्। अब त्यो काम हुन्छ, राम्रै छ। अब बिचमा त धेरै भन्नुपर्छ, बिचको वडाध्यक्ष धेरै भाग्यमानी भन्नुपर्छ। प्रदेशको समग्र बजेट धरान बिचमा केन्द्रित छ।
अब बेसार फ्याक्ट्री छ, साबुन फ्याक्ट्री यही छ, यता श्रम संस्कृति पार्क।
साबुन फ्याक्ट्री छ, पावर हाउस छ, श्रम सचिव पाँच रोज गार्डनदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ बनेको छ। र उहाँले त धेरै कुरा सोच्नुपर्छ। उहाँ त भाग्यमानी मान्छे हो नि, तपाईँको अत्यन्तै भाग्यमानी हो एकदमै। हुन्छ ल।
धरान 20मै एउटा ऐतिहासिक एउटा बन्दैछ यो ठाउँ, धेरै राम्रो होइन सर? अब यो
अब यो चाहिँ अब धरान 20 साबिक विष्णु पादुका, अब यसको क्षेत्रफल एरिया चाहिँ धेरै ठुलो पनि छ, भूगोल पनि धेरै ठुलो भएकोले गर्दाखेरि यो अब धरानको साबिक नगरपालिका बनी बनाउ सहर भएकोले गर्दाखेरि जति पनि बन्नुपर्ने क्रम भनेको चाहिँ अब हाम्रो यो साबिक विष्णु पादुका र हालको 20 नम्बर वाडाको क्षेत्रहरू हो।
बनिनुपर्ने, पर्यटन क्षेत्र बनिनुपर्ने, बाटोघाटो बनिनुपर्ने, पूर्वाधारको चाहिँ के अरे सम्झौता चाहिँ के अरे गर्नुपर्ने ठाउँ चाहिँ यही 20 नम्बर वार्ड नै अब हामीले चाहिँ बुझेको छौँ।
जोस अब यति भएपछि पहिलेको भन्दा पर्यटक बढ्ने नै भयो नि सर। अब यो
यो चाहिँ तपाईँको पर्यटन अब यसले चाहिँ के गर्छ भनेदेखि यो धरानको 13 नम्बर हुँदै जोडिएर चिन्डे डाँडाको यो चाहिँ सुम्निमा पारुहाङ हुँदै तपाईँको विष्णु पादुका मन्दिर भयो, विष्णु पादुका मन्दिर हुँदै यहाँ चाहिँ के अरे गोर्खा पार्क होइन, यहाँ बौद्ध गुम्बाहरू पनि बनिँदैछ। त्यसले गर्दाखेरि यो भालढुङ्गा सुवारा हुँदै बराह क्षेत्रसँग जोडिने एउटा धार्मिक पर्यटनको करिडोर पनि यो चाहिँ बनिनुपर्छ भन्ने कुरो। र अर्को चाहिँ यो डाँडाको लाली गुराँस फुल्ने ठाउँहरू, सुन्दर ठाउँहरू र सुनसरी जिल्लाकै अग्लो भूभाग रहेको यो चाहिँ झन्डी डाँडाहरू भए होइन जोडिएको यो चाहिँ के अरे भोलि गएर यसलाई चाहिँ सिँगार्न सकिएदेखि धरान नगरपालिकाकै पर्यटनको भविष्य ठुलो बोकेको क्षेत्रहरू, जसले गर्दाखेरि धरान नगरपालिकाका आम जनताहरूलाई चाहिँ के अरे होटल व्यवसाय होइन आफ्नो चाहिँ के अरे राम्रो चाहिँ बनेर जाने थियो भन्ने पनि हाम्रो बुझाइ छ।
हुन्छ सर। नमस्कार। के छ गाउँले साथी? के छ हौ साथी?
कृपया ध्यान दिनु होला, यो 2984 गाडी रातो कसको छ? छिटोभन्दा छिटो बाटोबाट खाली गरिदिनु हुन अनुरोध गर्दछु। 2984 गाडी।
अरे के छ
हेलो, सम्पूर्ण आगन्तुक महानुभावहरूलाई म के जानकारी गराउन चाहन्छु भने तपाईहरूले सुम्निमा पारुहाङको लागि केही डोनेसन ल्याउनु भएको छ भने यो पल्लो छेउमा जहाँबाट धरान देखिन्छ त्यो छेउमा चाहिँ नाम लेखाउँदै हुनुहुन्छ भन्ने जानकारी मैले पाएको छु र तपाईँहरूले पनि त्यहाँ गएर आफ्नो नामहरू टिपाउन सक्नुहुनेछ। हस्, धन्यवाद हजुर। त्यहाँ हाम्रो आदरणीय दाजु दत्त लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ यो डाँडाको पल्लो छेउमा हुनुहुन्छ भन्ने मैले जानकारी आएको छ। त्यसैले उहाँलाई भेटेर तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने आफ्नो नाम टिपाउनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहेँ। हस्, नमस्ते।
नमस्कार है सरहरू, नमस्कार। ल हाम्रो सरहरू आउनु भएको छ। ल हाम्रो वडाध्यक्षज्यू धरान 20का धरान 4का वडाध्यक्ष लगायत अरू वडाध्यक्षहरू पनि आउने क्रम जारी छ।
ठिक छ कि? ठिक।
र यता ट्राफिक र प्रहरी, नगर प्रहरी यसरी खटिराख्नु भएको छ। यता सवारी साधन राख्ने ठाउँ।
किताब जसले सक्नुभएको छ सबैले गरिराख्नु भएको छ। हामीले मात्रै होइन, हामी यहाँ 10 दिन खटेर त्यो मात्रै हुँदैन क्या, उहाँहरू पनि पहिलादेखि जरादेखि नै खटिराख्नु भएको छ। सबैलाई यहाँ आउनुहुने सबैलाई, यहाँ नआएर घरमै बसिराख्नेहरूलाई नि सबैलाई धेरै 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 धन्यवाद छ।
ए लड्नु हो? ल हाम्रो यहाँ।
अरे यार, अँ गरेँ। नमस्ते, तपाईँ पनि नमस्ते है।
नमस्कार है सर, नमस्कार।
साँझ जिउने शैली फेर्दा लाग्यो साँझ जिउने शैली फेर्दा गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
आरामै दाजु?
म त बिहानै
नमस्कार नमस्कार। ल आज हाँस्ने दिन धेरै भन्नु पर्यो।
हजुर हजुर। अब भरेसम्म हाँस्छ भाइ। सन्चै हुन्छ भाइ।
सन्चै।
यो मोइस्चराइजर क्रिम किन लाउनु?
नमस्कार। लु है, ए ल आयो।
सेवा।
ल यति धेरै मान्छेहरू आइराख्नु भएको छ। सवारी साधन चाहिँ निकै छ। आज धेरै जनताहरूको उपस्थिति। यता सवारी साधन यस्तो छ।